धन्यवाद मास्टर अफ सेरेमनी। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 16औं वार्षिक समारोह कार्यक्रमका सभापति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिवज्यू, नेपाल टेलिकमका प्रबन्ध निर्देशकज्यू, डायसमा आसीन सञ्चालक समितिका सदस्यज्यूहरू, प्राधिकरणका पूर्व अध्यक्षज्यू, नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशकज्यू, नेपाल टेलिकमको निमन्त्रणामा आउनुभएका विभिन्न संस्थाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू। सर्वप्रथम त नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले आफ्नो स्थापनाको 16औं वर्ष पुरा गरी 17औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै संस्थासँग आबद्ध कर्मचारीहरूको उज्जवल भविष्यको कामना गर्दछु र तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले नेपालमा फर्स्ट रेकर्ड राख्न सफल हुनुभयो। 4G nation wide गर्ने क्रममा तपाईँहरू 77 जिल्लामा पुग्न सफल हुनुभएको छ। यद्यपि विभिन्न बाधा अवरोधका बीचमा पनि छोटो समयमा तपाईँहरूले एक्सपान्सन गर्नुभएको छ, यो खुसीको कुरा हो। अझ गर्न बाँकी छ। यसमा तपाईँहरू प्रयासरत हुनुहुन्छ, तपाईँहरूले आफ्नो इफिसियन्सी देखाउनुहुन्छ यसमा भन्नेमा म प्रष्ट छु। आजको नेपाल टेलिकमको सफलता भनेको यसका सन्तुष्ट ग्राहकहरू, कस्टमरहरू हुन्। त्यसकारण कस्टमरलाई सेटिस्फाई पार्ने भनेको गुणस्तरीय सेवा, भरपर्दो सेवा र एफोर्डेबल सेवा उपलब्ध गराउनु हो। तपाईँको एकजना कर्मचारीले गरेको व्यवहारबाट त्यो कस्टमरले तपाईँको संस्थाप्रतिको धारणा बनाउँछ। त्यसकारण तपाईँहरू त्यसप्रति सचेत हुनु जरुरी छ र तपाईँहरूको बाध्यता छ। ग्रामीण क्षेत्रभित्र जहाँ रेभेन्यू कम हुन्छ त्यहाँ पनि जानुपर्ने बाध्यता छ। त्यसकारण प्राधिकरणले यो अवस्थालाई राम्रोसँग बुझेको छ र तपाईँहरूलाई यो किसिमको ग्याप फुलफिल गर्नलाई विभिन्न आयोजना मार्फत हामीले तपाईँहरूलाई अनुदान उपलब्ध गराएका छौँ। यसमा अब सार्वजनिक खरिद नियमावली जुन संशोधन सहित आएको छ, त्यसले कुनै पनि आयोजनाहरूको एडिसनल टाइम थप्ने भने 50% भन्दा बढी टाइम थप्न नसक्ने व्यवस्था गरेको छ। अब आयोजना 50% भन्दा बढी अवधि थप्न नसक्ने अवस्था भयो भने अब गर्ने भने खारेजै हो। प्राधिकरणले आयोजना दियो मात्रै होइन, खारेज गर्नुपर्ने बाध्यात्मक व्यवस्था पनि यदि नियमावलीले गरेको छ। तसर्थ यसमा नेपाल टेलिकम यसमा संवेदनशील छ भन्ने मैले बुझेको छु। प्रदेश नम्बर 1, 2 र प्रदेश नम्बर बागमती अनि सुदूरपश्चिम र कर्णाली प्रदेशका लागि जुन आयोजनाहरू हामीले ह्यान्डओभर गरेका छौँ ब्याकबोनको रूपमा, यो दीर्घकालीन रूपमा नेपाल टेलिकमलाई सस्टेन गराउनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। नेपाल टेलिकम अब साँच्चै नेपाल टेलिकम यो क्षेत्रको नेतृत्व गर्न सक्षम छ छैन अथवा इच्छुक छ छैन भन्ने देखाउने अवस्था तपाईँहरूलाई सिर्जना भएको छ, ताकि तपाईँले सेयरिङ गरेर दिनुपर्ने छ अरू अपरेटरहरूलाई। तपाईँहरूको इन्फ्रास्ट्रक्चरको टोटल क्यापासिटी, अनयुज क्यापासिटी पनि तपाईँहरूले सहकार्य सहप्रयोग गर्न सक्नु भएको छैन अथवा त्यो गर्नु भएको छैन अथवा गर्ने परिस्थिति बनेको छैन। यसलाई संस्थाले गम्भीरता साथ हेरेर सहप्रयोग गर्दै जानुभयो भने देशको पूर्वाधारमा भएको डुअल इन्भेस्टमेन्ट कम हुन्छ भने तपाईँप्रति अरू सेवा प्रदायकहरूको डिपेन्डेन्सी बढ्छ। यसले गर्दा संस्थाले यताबाट प्राप्त हुने राजस्वतर्फ पनि ध्यान दिएको छ, ध्यान दिनेछ भन्ने मैले सोचेको छु। साथै अब विश्वव्यापी रूपमा भोइसको फ्युचर छैन, भोइसको भविष्य अथवा रेभेन्यू घट्दै गएको अवसरमा अब डेटा सेन्ट्रिक हुनुपर्ने अवस्था छ। तसर्थ संस्थाले इन्टरप्राइज बिजनेसतर्फ ध्यान केन्द्रित गरोस् भन्ने म चाहन्छु। र तार व्यवस्थापनको कुरा आयो, राज्यले तार व्यवस्थापनको जिम्मा पनि नेपाल टेलिकमलाई दिएको छ। तार व्यवस्थापनमा पनि नेपाल टेलिकमले हामी सक्षम छौँ, हामी गर्न सक्छौँ भनेर प्रमाणित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसमा नेपाल एनटिएले नेपाल सरकारलाई सिफारिस गर्ने क्रममा छ। नेपाल सरकारले निर्देश गरेको छ, यसमा रकम खुलेको छैन, रकम सहितै हामी नेपाल सरकारलाई सिफारिस गर्ने क्रममा छौँ। र डिजिटल नेपाल कार्यान्वयन गराउने, नेपाल सरकारको डिजिटल नेपालको जुन एउटा कार्यक्रम छ त्यसलाई फुलफिल गराउनेमा पनि नेपाल टेलिकमको ठुलो हात रहेको छ। वायरलेस माध्यमबाट यस ब्रडब्यान्ड इन्टरनेट प्रत्येक नागरिक समक्ष पुर्याउने अथवा तपाईँको एफटिटिएच, ब्याकबोन नेटवर्क, यी सबैले अहम भूमिका खेल्छ। त्यसकारण डिजिटल नेपाल कार्यान्वयन गर्दाखेरि नेपाल टेलिकमको महत्त्वपूर्ण भूमिका हुने गरी नेपाल टेलिकमले कार्यान्वयनमा लैजानेछ भन्ने मैले आशा गरेको छु। र फ्रिक्वेन्सी अक्सनमा पहिलो पटक नेपाल टेलिकमले व्यावसायिक रूपले प्रतिस्पर्धामा भाग लियो। यो नेपाल टेलिकमले के प्रस्तुत गर्यो भने, होइन, हामी कम्पिटिसनमा जान सक्छौँ भनेर, गभर्मेन्ट ग्रान्ट अथवा गभर्मेन्ट हामीलाई सधैँ आरक्षण होइन, हामी प्रतिस्पर्धामा जान पनि सक्छौँ भनेर प्रमाणित गरेको छ। र 61.11% फ्रिक्वेन्सीको बोल कबलमा रेभेन्यू बढ्ने गरी प्रतिस्पर्धामा गएको छ। यसले गर्दा नेपाल टेलिकमले इतिहास रचेको छ। म नेपाल टेलिकमलाई यसको लागि धन्यवाद दिन चाहन्छु। र यति मैले भन्नै पर्ने हुन्छ, तपाईँहरूको फाइबर एफटिटिएच विस्तार गर्दाखेरि तपाईँहरूले कपर वायर चाहिँ त्यहीँ राख्नु भएको छ। यो कसले गर्ने हो? हामी प्राइभेट अपरेटरहरूलाई त जिम्मा दिएका छौँ, अनयुज तार 70% त्यहीँ छ भनेर। तर तपाईँहरूले फाइबर विस्तार गर्दा कपर फेरि त्यहीँ छोड्नु भएको छ तपाईँहरूले पनि। यो जिम्मेवारी तपाईँहरूको हो कि होइन? यो राज्यलाई सफा गर्ने जिम्मेवारी नेपाल टेलिकमको हो। यसमा पनि नेपाल टेलिकमले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्दछ। विशिष्ट व्यक्तिहरू र कर्मचारी साथीहरूको म ज्यादा टाइम लिन चाहन्न। यो 16औँ वार्षिक उत्सव अथवा 16 वर्षगाँठ पुरा गरी 17औँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा तपाईँहरू सबैलाई बधाई, शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको, संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।